नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। नौ बुँदे गोक्यो घोषणापत्र जारी गर्दै जलवायु सम्मेलन सम्पन्न। जलवायु न्यायको लागि हिमाली र पर्वतीय राष्ट्रहरूको नेतृत्व नेपालले गर्नुपर्ने लगायत नौ बुँदे गोक्यो घोषणापत्र जारी गर्दै खुम्बु क्षेत्रमा जलवायु सम्मेलन सम्पन्न भएको छ। विश्व पृथ्वी दिवसको अवसरमा बुधबार गोक्योमा आयोजित सम्मेलनपछि घोषणापत्र जारी भएको हो। घोषणापत्रमा जलवायु कूटनीतिक शुद्धिकरण गर्न र अन्तर्राष्ट्रिय मञ्चहरूमा हिमाली मुद्दाहरूलाई प्राथमिकता साथ उठाउनु पर्ने उल्लेख छ। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका र जलवायु न्याय तथा पर्यटन विकासमा सक्रिय संस्था साथसाथैले आयोजना गरेको गोक्यो जलवायु सम्मेलनपछि घोषणापत्र जारी गरेको हो। विषयगत विज्ञसहित काठमाडौँदेखि लुक्ला, नाम्चो, खुम्जुङ, मचेर्मो हुँदै टोली गोक्यो पुगेर सो घोषणापत्र जारी गरेको हो। प्रतिनिधि सभाका पूर्व उपसभामुख तथा सांसद इन्दिरा राणा मगरले घोषणापत्र पढ्दै नागरिक तहबाट जलवायु न्यायको लागि सरकारलाई झकझकाउने काम गरेकोमा आयोजकप्रति खुसी प्रकट गरे। जलवायु परिवर्तनले ल्याएको समस्या थेग्न सरकार एक्लैले सक्दैन, यसरी प्रभावित क्षेत्रमा पुगेर नागरिकहरूसँग हातेमालो गर्नुपर्छ। उनले भने, सरकार र संसदले पनि यो घोषणापत्रमा उल्लेखित सुझावहरू सुन्नुपर्छ। अन्तर्क्रियामा सहभागी हुँदै गोक्यो पुगेका हिमनदी विज्ञ अरुण भक्त श्रेष्ठले हिमताल फुट्ने जोखिमको खतरा सम्बोधन गर्न सम्मेलन महत्त्वपूर्ण रहेको बताए। सम्मेलनमा सहभागी युवा नेत्री टासी लाजुम, नवीकरणीय ऊर्जा अनुसन्धानकर्ता कुशल गुरुङ, अधिकारकर्मी सोमा श्रेष्ठ, अधिवक्ता सरोज घिमिरे, सञ्चारकर्मी विजय पौडेल सहितले घोषणापत्रको बुँदा पढ्दै सहमति जनाएको आयोजक संस्था साथ साथीकी अध्यक्ष प्रजिता कार्कीले बताए। टोलीले खुम्जुङमा महिलाहरूसँग सामुदायिक संवाद, घरधुरी सर्वेक्षण गरेको थियो भने जलवायु परिवर्तनले ल्याएको खतराको विषयमा गोक्योमा अवस्थित विभिन्न हिमतालहरूको अवलोकन गरेको थियो। घोषणापत्रमा वर्तमान ऊर्जा सङ्कट निवारण र समाधान गर्न लैङ्गिक संवेदनशील र वातावरण मैत्री दिगो ऊर्जा समाधान अपनाउन सरकारलाई सुझाव समेत दिएको छ। घोषणापत्र सहितको अध्ययन प्रतिवेदन स्थानीय गाउँपालिका, प्रदेश र सङ्घीय सरकार साथै नीतिगत व्यवस्थापनका लागि सङ्घीय सांसदलाई समेत बुझाइने आयोजक साथसाथैका संस्थापक सदस्य बालकृष्ण बस्नेतले जानकारी दिए। स्थानीय तहसँग सहकार्य गरेर जलवायु परिवर्तनले पारेको असर प्रत्यक्ष रूपमा बुझ्ने काम भएको छ। गोक्य क्षेत्रमा हिमतालबाट जोखिम बढेको विज्ञहरूले औल्याएका छन्, बस्नेतले भने। घोषणापत्रमा जलवायु कार्यलाई न्यायपूर्ण, समावेशी र अधिकारमा आधारित बनाउन प्रतिबद्धता जनाएको छ र सबै तहमा महिला, आदिवासी, युवा तथा सीमान्तकृत समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्ने सुझाव छ। साथसाथैले नेपाल पर्वतारोहण सङ्घ, विद्युतीय गाडी BYD, Ncell Nepal, Nepal airlines सहितका संस्थाहरूसँग सहकार्य गरी सम्मेलन गरेको हो। धन्यवाद।